Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, BMSD को मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य खबरका शीर्षकहरू। माघ 19 मा नायिका पुजा शर्मा र नायक पल शाह लिएर आउदै म यस्तो गीत गाउँछु 2। नेपाली चलचित्रका चक्लेटी नायक रमेश उप्रेती भन्छन्, चलचित्रका कलाकारहरू सामाजिक सञ्जालमा हलुका बन्न हुँदैन। नेपाली चलचित्रका चक्लेटी नायक रमेश उप्रेतीले गत बुधबार काठमाडौँमा शिखर टिकटक स्टारको घोषणा कार्यक्रममा बोल्ने क्रममा चलचित्रका कलाकारहरू सामाजिक सञ्जालमा हलुका बन्न नहुने भनाइ राखेका छन्। एक समय नेपाली चलचित्रको बजारमा आफ्नो पकड जमाउन सफल भएका अभिनेता रमेश उप्रेतीले कलाकारले करोडौँ लगानीको भारी बोक्ने भएकाले टिकटक लगायत सामाजिक सञ्जालमा हलुका रूपमा प्रस्तुत हुन नहुने बताए। उनले उक्त कार्यक्रममा अगाडि भनेका छन्, टिकटक नराम्रो कुरा होइन, तर यसको सही तरिकाले प्रयोग हुनुपर्छ। यो मानिसको आफ्नो सोचाइको कुरा हो, तर एउटा कलाकारमाथि लाखौँ करोडौँ लगानी भइरहेको हुन्छ, जसका कारण कलाकारहरू त्यति हलुका बन्नु हुँदैन। पछिल्लो समय नेपालमा पनि आम मानिस चाहिँ सेलिब्रिटीहरूमाझ पनि टिकटक लोकप्रिय बन्दै गइरहेको छ। दर्शकले हलमा गएर हेर्ने कलाकारहरू अहिले टिकटकमा सजिलै भेट्न सकिरहेका छन्, जसले गर्दा कलाकारप्रति दर्शकको चासो घट्दै गएको कुरालाई मनन गर्दै उनै नायक रमेश उप्रेती उक्त कुरा बताएका हुन्। यसै क्रममा उक्त कार्यक्रममा पत्रकारले सोधेको कलाकारले टिकटक बनाउनुहुन्छ कि हुँदैन भन्ने प्रश्नको जवाफ दिने क्रममा उनले भनेका छन्, तपाईँ नेपाली फिल्म क्षेत्रलाई माया गर्नुहुन्छ र व्यावसायिक कलाकार बन्न चाहनुहुन्छ भने रिजर्भ चाहिँ बस्नुपर्छ। हरेक क्रियाकलापको टिकटक बनाउनु हुँदैन। त्यसैगरी सोही कार्यक्रममा निर्णायकको भूमिकामा देखिँदै गरेकी नायिका वर्षा शिवाकोटीले भने टिकटकलाई कलाकारले सही तरिकाले प्रयोग गर्न सक्नुपर्ने भनाइ राखेकी छिन्। केही वर्षअघि चलचित्रको पर्दामा देखिने कलाकारको टिकटक चलाएर सस्तो बन्नु हुँदैन भन्ने तर्क उनले राखेकी थिइन्। कलाकारले ब्रान्डको प्रमोसन हिजो आज टिकटकबाट पनि गर्नुपर्छ, उसो त यो क्षेत्रमा आफ्नै नियम र तरिकाले काम गर्छु भनेर पनि नहुँदो रहेछ। टिकटकलाई एउटा सकारात्मक तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्दछ। साथै उनले अगाडि भनेकी छिन्, कहिलेकाहीँ भाइरल काण्डहरू आउँदा आफूले केही दिन टिकटक नै नचलाएको समेत बताएकी छिन्, तर दिक्क भएर बस्दा टिकटक हेरेर मुड फ्रेस हुने गरेको पनि आफ्नो अनुभव उनले सुनाएकी थिइन्। नेपाली चलचित्रका महानायक राजेश हमालले करिब 4 वर्षपछि कमब्याक गर्न लागेको नेपाली कथानक चलचित्र सत्यममा उनै अभिनेता हमालको जोडीको रूपमा मोडल तथा भिजे निलम चन्दलाई देख्न पाइने भएको छ। तिहार अघि धम्पुसमा 10 दिनसम्म वर्कसप चलेको र मङ्सिर दोस्रो हप्ताबाट छायाङ्कनमा निस्किने तयारी रहेको निर्देशक शङ्कर कार्कीको निर्देशनमा बन्न लागेको यस चलचित्रमा हमालसँगै पल शाह, मल्लिका महत, अनुप विक्रम साई, किसन सुनवार, मिलन सिजापतिको पनि मुख्य भूमिका रहनेछ। त्यस्तै गरी राजेश हमालको जोडीको रूपमा अनुबन्ध भएकी नायिका निलमलाई चलचित्रमा हमालको प्रेमिकाको रूपमा देख्न पाइनेछ। उनी लामो समयदेखि कान्तिपुर टेलिभिजनबाट प्रसारण हुँदै आएको कल कान्तिपुरको कार्यक्रममा भिजेको रूपमा काम गर्दै आइरहेकी छिन् भने निलमले एक दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेकी छिन्। त्यसैगरी चलचित्र सत्यममा हमालको पूर्व श्रीमतीको भूमिकाका लागि नायिका अभिनेता निरुता सिंहलाई अफर गरिएको पनि बताइएको छ। कलाकार निर्माता दीपक राजगिरी तथा कलाकार निर्माता निर्देशक दिपाश्री निरौलाको सफल चलचित्र छक्का पन्जाको चौथो सिरिजमा चर्चित हास्य कलाकार जितु नेपाल नरहने भएका छन्। लामो समयसम्म टेलिभिजनमा राज गर्दै चलचित्र निर्माणमा अग्रसर भएका कलाकार निर्माता निर्देशक दीपक राज गिरी, दिपाश्री निरौलाका यस अघिका चलचित्रहरूमा दीपक राज गिरी, दिपाश्री निरौलाको साथ केदार घिमिरे, जितु नेपाल, निर्मल शर्मा लगायत देखिँदै आएका थिए। उनीहरूलाई दर्शकले यस अघिका चलचित्रहरू 6 एकांश 6, वडा नम्बर 6, छक्का पन्जा 1 2 3 मा देख्न पाएका थिए। यसै क्रममा हाल स्क्रिप्टको काम भइरहेको यस चलचित्रको बारे दर्शकलाई चाँडै आउन लागेको जानकारी दिन निर्माण टिमले सार्वजनिक गरेको कमेडीले भरेको ट्रेलरमा कलाकार जितु नेपाल नदेखिएसँगै चलचित्र छक्का पन्जा 4 मा जितु नहुने चर्चा चल्न थालेको हो। सार्वजनिक ट्रेलरमा दीपक र दिपासँगै केदार घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा लगायत देखिएका छन्। यसै क्रममा आफूले अभिनय गर्दै आएको फिल्म छक्का पन्जाको चौथो सिरिजको ट्रेलरमा नअटेका जितुले ट्रेलरमा नअट्दैमा फिल्ममा पनि नअट्ने भन्ने नहुने बताएका छन्। उनी भन्छन्, हलमा बजिरहेको छक्का पन्जा 4 को ट्रेलरमा म छैन, यसको अर्थ फिल्ममै म नहुने भन्ने हुँदैन होला। दीपकजीले कस्तो कथा बनाउनु भएको छ त्यो मलाई थाहा छैन, सायद यो कथामा म नहुन पनि सक्छु। त्यसैगरी दीपक राज गिरी र दिपाश्रीबाट आफूले आफ्नो योगदानभन्दा पनि धेरै पाएको उनी बताउँछन्। मलाई हिरो बनाइदिनु भयो, यति ठुलो नाम दिनुभयो, म उहाँहरूप्रति एकदमै आभारी छु। एउटा फिल्ममा म नहुँदा कुनै चित्त दुखाइ छैन, म हमेसा उहाँलाई सहयोग गर्नेछु। मलाई बोलाउनु भयो भने म काम गर्न सक्छु र सधैँ तयार नै छु।
नेपाली चलचित्रका हिट जोडी हुन् नायिका पुजा शर्मा र नायक पल शाह। कलाकारिता यात्राको क्रममा आफ्नो उत्कृष्ट कलाकारिताको कारण नेपाली चलचित्रका दर्शकहरूको प्रिय नायक नायिका बन्न सफल भएका यी जोडी अभिनीत चलचित्र हो म यस्तो गीत गाउँछु 2, जुन चलचित्र निर्माण सम्पन्न भई लामो समयदेखि प्रदर्शनको पर्खाइमा रहँदै आएको छ। निर्देशक सुदर्शन थापा निर्देशित यस चलचित्रलाई नेपाली चलचित्रका दर्शकहरूले पनि सिनेमा घरमा गएर हेर्नका लागि व्यग्र प्रतीक्षा गरिरहेका छन्। चलचित्रको प्रदर्शन मिति तय गर्दै यस अघि नै निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको यसका गीत र चलचित्रको ट्रेलरलाई दर्शकहरूले दिएको मायालाई हेर्ने हो भने यो चलचित्रले व्यावसायिक सफलता बटुल्न सफल हुनेमा कुनै दुई मत छैन। किनभने चलचित्रमा म यस्तो गीत गाउँछु 2 को सार्वजनिक गीत, सङ्गीत र ट्रेलर युट्युबमा मिलियन भ्युज पाउन सफल भएको छ। यसै क्रममा दर्शकहरूले लामो समयदेखि व्यग्र प्रतीक्षा गरिरहेको यो चलचित्रको नयाँ प्रदर्शन मिति सार्वजनिक भएको छ। कोरोना भाइरस, लकडाउन र निषेधाज्ञा जस्तै विविध कारणले गर्दा प्रदर्शनमा आउन नसकिरहेको यो चलचित्र अब भने आउँदो महिनाको माघ 19 गतेबाट प्रदर्शनमा आउने पक्का भएको छ। जुन कुरा जानकारी चलचित्र निर्देशक सुदर्शन थापाले सामाजिक सञ्जाल फेसबुक मार्फत दिएका हुन्। निर्देशक थापाले चलचित्रमा यस्तो गीत गाउँछु 2 आउँदो महिनाको माघ 19 गतेबाट प्रदर्शनमा आउने जानकारी दिँदै सामाजिक सञ्जालमा लेखेका छन्। कुनै एक चलचित्र मात्र नभई पुरै नेपाली चलचित्र क्षेत्र नै चलायमान हुनु अहिलेको आवश्यकता हो। सोही उद्देश्यका साथ नेपाली चलचित्रमा म यस्तो गीत गाउँछु 2 यही वर्षको माघ 19 2 फेब्रुअरीमा प्रदर्शनमा निर्णय गरेका छौँ। सधैँ सम्पूर्ण चलचित्रकर्मी, पत्रकार साथीहरू र दर्शक महानुभावहरूबाट साथ र सहयोगको अपेक्षा गर्दछौँ।